राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा नयाँ सम्भावनाहरूको ढोका खुल्नेछ। तपाईभित्रको नेतृत्व क्षमता प्रस्फुटन हुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुने योग पनि रहेको छ। कुनै पनि काम गर्दा हतार नगरी धैर्यता अपनाउन आवश्यक रहेको छ। आमा अथवा परिवारका महिला सदस्यको सहयोगले तपाईको कुनै जटिल समस्या समाधान हुनेछ, जसले गर्दा मनमा शान्ति मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले निकै राम्रो रहनेछ। आज नयाँ काम सुरुवात नगरी पुरानै काममा ध्यान दिनुभएमा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईको भौतिक सुख र विलासितामा वृद्धि हुनेछ। आम्दानीका नयाँ मार्गहरू फेला पर्नेछन्। व्यापारमा सोचेभन्दा बढी लाभ हुने ग्रहयोग पनि रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयमा मातापिताको पूर्ण समर्थन रहनेछ। आफ्नो साथीको भावनालाई कदर गर्दा सम्बन्ध झनै बलियो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा आज सुखद यात्राको योग बन्न सक्ने देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ। समाजमा तपाईको मान प्रतिष्ठा पनि बढ्ने ग्रहयोग रहेको छ। नयाँ मानिसहरूसँगको सम्पर्कले भविष्यमा राम्रो फाइदा पुग्ने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज फजुल खर्च बढ्नाले पछि समस्या हुन सक्नेछ। नयाँ व्यवसायमा लगानीका लागि आजको दिन मध्यम रहेको छ। ठूलो रकम लगानी गर्नुअघि विज्ञको सल्लाह लिँदा निकै राम्रो हुनेछ। तपाईको बोलीको कारण पारिवारिक सम्बन्धमा केही खटपट हुन सक्नेछ। अनिद्राको समस्याले तपाईको टाउको दुखाइ हुन सक्छ। धेरै सोच्ने र चिन्ता लिने बानीले मानसिक तनाव पनि बढाउन सक्छ। साथीभाइको सहयोगले कुनै कठिन कार्य सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक मामलामा आज खर्च गर्दा विशेष सावधानी अपनाउनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज सरकारी काम अथवा ठेक्कापट्टामा संलग्न व्यक्तिहरूलाई महत्त्वपूर्ण सफलता मिल्ने देखिन्छ। पारिवारिक जीवनमा आमाको पूर्ण सहयोग प्राप्त हुनेछ। घरको वातावरणलाई सकारात्मक बनाउन तपाईले विशेष भूमिका खेल्नुपर्ने ग्रह गोचर रहेको छ। आजबाट दाजुभाइ अथवा आफन्तसँगको पुरानो रिस राग मेटिनेछन्। प्रेम सम्बन्धमा गहिरो लगाव र विश्वास बढ्नेछ, तर स्वास्थ्यमा केही मौसमी समस्या देखिन सक्छ। रुगाखोकी अथवा छातीमा समस्या आउन सक्छ। आर्थिक लाभका दृष्टिकोणले आजको दिन फलदायी रहनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक रूपमा निकै उन्नतिशील रहनेछ। व्यापारमा नयाँ रणनीतिको प्रयोग गर्दा आम्दानी दोब्बर हुने सम्भावना रहेको छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। बुबा अथवा गुरुको मार्गदर्शनले कुनै पनि सङ्कटबाट सजिलै पार पाउन सकिनेछ। प्रेम जीवनमा आफ्नो अहंकारलाई त्यागेर अघि बढ्नुहोला। धेरै शारीरिक परिश्रम गर्नेहरूले आरामका लागि ध्यान दिनुहोला। तपाईको कार्यशैलीले सहकर्मी र उच्च अधिकारीहरू प्रभावित हुनेछन्। नयाँ कामको थालनी गर्नका लागि आजको दिन शुभ रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन नयाँ व्यावसायिक साझेदारीका लागि निकै उपयुक्त रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउने सङ्केत रहेको छ। विगतका असमझदारीहरू हटेर घरमा शान्तिको वातावरण बन्नेछ। आफ्ना साथीको सानो सहयोगले पनि ठूलो आत्मबल बढाउनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। योग र प्राकृतिक उपचारले स्वास्थ्यमा राम्रो सुधार ल्याउनेछ। तपाईको काम गर्ने शैलीको उच्च मूल्याङ्कन हुनेछ। विगतका अधुरा कामहरू आज पूर्ण हुनेछन्, जसले गर्दा मनमा ठूलो राहत महसुस हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा कामको चापले गर्दा केही दबाव महसुस हुनेछ। नसोचेको खर्च गर्दा बचतमा असर पर्न सक्छ। लगानी गर्दा निकै होसियारी अपनाउनुहोला। कुनै महत्त्वपूर्ण निर्णय लिँदा घरमा सल्लाह गर्दा निकै फलदायी हुनेछ। सन्तानको प्रगतिले तपाईँको मान प्रतिष्ठा बढ्नेछ। स्वास्थ्यका दृष्टिकोणले पेट सम्बन्धी समस्याले सताउन सक्छ। ध्यान र आरामले मानसिक र शारीरिक थकान मेटाउन मद्दत गर्नेछ। आज धार्मिक यात्रा गर्दा अथवा भोका व्यक्तिलाई खानेकुरा दिँदा तपाईँको मनमा शान्ति छाउनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै प्रभावशाली र रहस्यमयी रहनेछ। आर्थिक लाभका दृष्टिकोणले निकै उत्तम रहेको छ। व्यापारमा नयाँ सम्झौता हुन सक्नेछ, जसले भविष्यमा तपाईँको आर्थिक स्थितिलाई मजबुत बनाउनेछ। काममा गोपनीयता अपनाउन आवश्यक रहेको छ। आमा अथवा परिवारका ज्येष्ठ सदस्यको आशीर्वादले कठिन काम सजिलै बन्नेछन्। प्रेम सम्बन्धमा गहिराई र समर्पण भाव बन्नेछ। आफ्नो साथीप्रति पूर्ण विश्वास राख्दा सम्बन्धमा स्थिरता आउनेछ। आज सवारी चलाउँदा अथवा हिँडडुल गर्दा सावधानी अपनाउन आवश्यक छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज लामो दूरीको यात्रा हुन सक्नेछ। वैदेशिक अध्ययनका लागि गरिएका प्रयास सफल हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै सबल रहनेछ। लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछ। बुबा अथवा गुरुको सल्लाहले ठूलो मानसिक बोझ हट्नेछ, जसले गर्दा दिनभर तपाईँको मन प्रसन्न रहनेछ। आफ्ना साथीसँग धार्मिक अथवा पर्यटकीय क्षेत्रको भ्रमण गर्दा निकै राम्रो हुनेछ, तर खानपानमा भने विशेष ध्यान दिन आवश्यक रहेको छ।
आज ऋण लिने काम नगर्दा नै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज वरिष्ठ अधिकारीहरूबाट सहयोग र सहानुभूति मिल्नेछ, जसले गर्दा काममा नयाँ जोस र जागर थपिनेछ। आर्थिक रूपमा दिन मध्यम रहनेछ। पारिवारिक जीवनमा केही दायित्वहरू थपिन सक्नेछ भने जीवनसाथीसँगको सम्बन्धमा केही गम्भीरता आउन सक्छ। लामो समयदेखिको प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्नेछ। आजको दिन कर्म प्रधान रहनेछ भने तपाईँको लगनशीलताले आर्थिक क्षेत्रमा नयाँ उदाहरण पेश गर्नेछ। स्वास्थ्यको सम्बन्धमा शरीर भारी हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज समाजसेवा अथवा सामूहिक कार्यमा लागेमा सफलता मिल्नेछ। प्राविधिक क्षेत्रमा लगानी गर्नेहरूलाई आजको दिन राम्रो प्रतिफल मिल्नेछ। नयाँ व्यावसायिक योजनाले मूर्त रूप पाउने सम्भावना रहेको छ, तर लगानीका विषयमा परिवारमा केही वैचारिक मतभेद हुन सक्नेछ। साथीभाइसँगको भेटघाटले मानसिक थकान मेटाउनेछ। प्रेम जीवनमा केही रोचक मोड आउनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ, तर मुटु सम्बन्धी समस्या भएकाहरूले तनाव नियन्त्रण गर्न आवश्यक छ। आज नयाँ मानिसहरूसँग सम्पर्क बढ्ने ग्रहयोग पनि रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज आर्थिक रूपमा दिन राम्रो रहनेछ। दान पुण्यमा धन खर्च भए पनि तपाईलाई आत्मिक सुख अवश्य मिल्नेछ। पारिवारिक जीवनमा आपसी प्रेम र सद्भाव बढ्नेछ। टाढाका आफन्तहरूबाट उपहार प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिकोणले खुट्टाको दुखाइ र शारीरिक थकान महसुस हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कृषिमा कामको चाप बढे पनि प्रशस्त धन आर्जन हुने ग्रहयोग रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ, तर आज सकेसम्म टाढाको यात्रा नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँड अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:26 देखि 7:05 रोग बेला रहनेछ। बिहानमा 7:05 देखि 8:43 उद्योग बेला रहनेछ। बिहानमा 8:43 देखि 10:22 चर बेला रहनेछ। बिहानमा 10:22 देखि 12:01 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:01 देखि दिनमा 1:40 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:40 देखि 3:18 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:18 देखि 4:57 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ भने दिनमा 4:57 देखि साँझमा 6:36 समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:36 देखि 7:57 उद्योग बेला रहनेछ। साँझमा 7:57 देखि राति 9:18 चर बेला रहनेछ। राति 9:18 देखि 10:39 लाभ बेला रहनेछ। राति 10:39 देखि मध्यराति 12 बजेसम्म अमृत बेला रहनेछ। मध्यराति 12 बजेदेखि 1:22 काल बेला रहनेछ। राति 1:22 देखि 2:43 शुभ बेला रहनेछ। राति 2:43 देखि 4:04 रोग बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:25 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेला भन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।